रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
जेलेन्स्की र ट्रम्प बीचको बाजाबाज भनाभन, यसका प्रति तपाईँको दृष्टिकोण, टिप्पणी के छ, त्यहाँबाट प्रारम्भ गर्छु।
यसमा चाहिँ भूपालजी मलाई लाग्छ यस्तो छ, यो ट्रम्प जेलेन्स्कीको कुरा चाहिँ के छ भने यो आज यो पछिल्लो मिडियाको अगाडि राखेर होइन, उसको अमेरिकाले आफ्नो पाहुनालाई उसको डेलिगेट्सहरूको बिचमा त्यो पनि सञ्चार माध्यमको अगाडि त्यो तहको गाली गर्नु कूटनैतिक मर्यादा हेर्ने भने ठिक त होइन, त्यो कुरामा विवादै गर्नु पर्दैन होइन।
अभूतपूर्व अपमान भनिएको छ यसलाई।
हो त्यस अब मूल कुरो चाहिँ यस्तो छ, जस्तो जेलेन्स्कीको
यो ठिक त होइन नि, तपाईँलाई लाग्छ यो ठिक हो त? होइन नि।
मलाई त लाग्दैन त्यसो। यो जेलेन्स्कीको उदय आफै चाहिँ के छ भने त्यो रहस्यमा छ एउटा होइन, र उसको उदयभन्दा अगाडिका घटनाहरू हेर्ने हो भने फेरि जेलेन्स्की ठिक देखिन्छ होइन।
हजुर।
तर अब हामीले यसो छ, युक्रेनभित्रबाट हेर्दा यो घटना बेग्लै देखिन्छ होइन, जेलेन्स्की ठिक देखिन्छ। अमेरिकाभित्रबाट हेर्दा त्यत्रो लगानी गरेको पैसा अब डुब्यो, फेरि थप पैसा माग्छ र त्यसको रिटर्न पाएन भनेर जुन व्यापारिक राष्ट्रपति र व्यापारीले बनाएको पछिल्लो राजनीतिक अन्तर्राष्ट्रिय सञ्जाल हेर्ने हो भने फेरि ट्रम्पकोबाट हेर्दा अर्कै देखिन्छ होइन, ठिक त भन्न सकिन्न होइन। अब यो दुईटा एकातिर छ भने यो जियो पोलिटिक्सको अर्को अर्थ पनि छ फेरि, जस्तो अहिले भारत र क्यानाडा बिचको कोल्ड वार होइन, अब हिजो चाहिँ ट्रम्पले आफू राष्ट्रपति हुने बित्तिकै युरोपको नीति, दक्षिण एसियाको नीति र विश्व नीतिमा उसले भनेको आफ्नो घोषणा गरेका कुराहरूसँग यसलाई जोड्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
यसमा ठ्याक्कै ग्रिनल्यान्डको कुरा, हिजो युरोपसँग मिलेर रसियालाई लखटेको अमेरिका आज के छ भने रसियासँग मिलेर युरोप लखट्दैछ, ठ्याक्कै त्यसको रिभर्स केस छ एउटा होइन। अनि हिजो क्यानाडालाई आफ्नो नजिक लिएर भारत लगायतका अरू दबाब दिनुपर्ने मुलुकहरूलाई गरेको रणनीति छ। यता ताइवान चिनको कुरो छ, ताइवानबाट हात झिक्दैछ भन्ने पनि यसको मेसेज हो होइन। अब ताइवानबाट अमेरिकी हात झिकेपछि चिनलाई ताइवान दिने, यो ठुला राष्ट्रहरूले मसिना राष्ट्रहरूलाई हाम्रो अहिलेको यो दल फुटाउने अध्यादेश ल्याएर मसिना दल खाएर दुईटा दल मात्र बनाउने, तर बहुदलीय व्यवस्था जस्तै यो बाइपोलर वर्ल्डबाट मल्टिपोलर बनाउनको लागि चाहिँ यो ठुला राष्ट्रहरूको सहमति हो भनेर चाहिँ अहिलेको घटनाले त्यति चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अब यो घटना विशेषबाट सिक्नुपर्ने लेसनको विषय चाहिँ के हो त? एउटा ठुलो देश, साइजमा ठुलो, शक्तिमा ठुलो, सबै थोकमा ठुलो हुँदैमा एउटा सार्वभौम सत्ता मुलुकमाथि त्यो किसिमको व्यवहार त सम्भवतः ठिक होइन नि, यो सम्भवतः होइन, सर्वथै ठिक होइन नि।
यसो त भयो, यसमा हामीले सिक्नुपर्ने, यसले हामीलाई ठुलो लेसन दिएको छ होइन।
हजुर।
कहिले हामी नक्साको कुरा उठाउँछौँ, कहिले छिमेकको भूगोलको कुरा उठाउँछौँ, तर हामी स्थिर कूटनीति लिन्नौँ। हामी भावनामा बगेर एउटाका विरुद्ध अर्को कार्ड खेल्छौँ। सत्ताका लागि सबै दलहरूको सबै राजदूतहरूको फेरो समाउँछौँ, अनि हामी भन्छौँ फलानाले मिच्यो, तिलानाले मिच्यो भन्नु। एउटा कुरा के छ भने युक्रेनबाट सिक्नुपर्ने कुरा के हो भने भोलि अमेरिकाको साथ लिएर रसियासँग लड्नको लागि त उसले जुन तहको हिजो गरेको सहमतिहरू थियो नि त होइन, हो त्यसैको परिणाम हो भन्ने लाग्छ। तसर्थ आफ्नो भूगोल, आफ्नो राष्ट्रियता, आफ्ना जनता र आफै बिचमा चाहिँ विमति भए पनि आन्तरिक मामिलाको विषयमा बाह्य शक्तिहरूलाई इन्ट्री गराउनु भनेको त्यो कुनै दिन आफ्नालाई घातक हुन्छ भन्ने सबैभन्दा विश्वको अनुपम इक्जाम्पलको रूपमा चाहिँ युक्रेन हो। त्योबाट हाम्रा दलका नेता, दोस्रो दलका अर्को गुट सञ्चालन गर्ने युवा भनाउँदा राजनैतिक रूपले सतीजना राजनैतिक सती प्रथामा पछि लागेका होइन हो, अनि युवा बेच्ने, अनि त्यसपछि अर्काको स्वार्थमा चाहिँ कार्यक्रम गर्ने, चुनाव लड्दा पैसा प्रतिष्ठान मार्फत ल्याउने, सिधै एम्बेसडरले चाहिँ खर्च पार्टी प्यालेसमा तिर्दिने, घोषणापत्र छापिदिने, झन्डा प्रिन्ट गरिदिने, ब्यानर बनाइदिने, अनि मान्छेहरूलाई चाहिँ त्यो सामाजिक सञ्जाल प्रयोग गर्ने, मिडियाहरूमा समेत पैसा दिएर सब मिलाइदिनेहरू सबले चाहिँ अब एकचोटि चिसो पानीले नुहाएर यदि त्यस्तो गर्यो भने हामीले के के भोग्नुपर्छ भने आजको दिनमा सबैभन्दा ममा भनेर गरेको मैले गल्ती योसँग पैसा ल्याएको थिएँ, लिस्ट दिमागमा राखेर अब म यो छोड्छु, भोलिदेखि सुध्रिन्छु भनेर लाग्नु भने पहिलो सन्देश त यो हो जस्तो मलाई लाग्छ।
अब जस्तो अमेरिका चाहिँ तपाईँ के लाग्छ, के चाहन्छ जस्तो लाग्छ? अब चर्चा यो पनि छ, नाटोबाट बाहिरिन सक्छ, युएनबाट बाहिरिन सक्छ, डब्लुएचओबाट बाहिरिसक्यो, अर्को क्लाइमेट चेन्जबाट बाहिरिसकेको भनिएको छ। यस्ता चिजबाट ऊ यदि बाहिरिँदै जाने र आफू मात्रै केन्द्रित भइदिइराख्ने हो भने यसको ह्याम्पर हामीलाई वैदेशिक सहायताको हिसाबले त हामी अप्ठ्यारो परिसक्यौँ भन्ने सम्मका चर्चा छन्। त्यो कुन रूपको हो? यदि हामी आत्मनिर्भर नबन्ने हो भने के हुन सक्छ? जसरी अहिले युक्रेनको खनिजको विषय आएको छ, भोलि हाम्रा खनिजका विषयमा अरूका आँखा लाग्यो भने के हुन सक्छन्? यसबाट हामीले के सिक्ने, के गर्न जरुरी छ, ऊ के चाहँदैछ, यो बताउनुहोस् त।
हो, यसो छ भूपाल, यसमा चाहिँ मैले बुझेको कुरो चाहिँ के छ भने अमेरिकाले हिजो एनजिओ मार्फत, जस्तो हामीले हेरौँ न, दोस्रो विश्वयुद्धपछि जब बाइपोलर वर्ल्ड बनाउने बेलामा गरिब राष्ट्र र मसिना राष्ट्रहरूलाई सहायता हो, ग्रान्ट दिएर ग्रान्टलाई बिस्तारै लोनमा कन्भर्ट गरेर एसिस्टेन्स भनेर जुन रूपमा दिएर भने त्यहाँको अर्थ राजनीतिलाई कुनै न कुनै रूपमा प्रभाव पारिरहेका थिए। राज्य सत्ता उसको आफ्नो कब्जामा थियो, आफू अनुकूलको निर्णयहरू गराउँथे र त्यो सहायता र सहयोगहरू आदान प्रदान हुन्थे। हिजो यो अमेरिकाको कूटनीति थियो होइन। ट्रम्पले त्यसबाट हात झिकेपछि डब्लुएचओदेखि अब मलाई लाग्छ धेरैवटा संस्थाबाट ऊ बाहिरिनुहुन्छ र उसले चिनिया मोडललाई चाहिँ अङ्गीकार गरेको छ। किनभने यसमा दुईटा कुरा बुझ्नु जरुरी छ। चिनले के गर्छ त, उसले पानामा नहरको बारेमा चिनियाहरूले पानामामा लगानी गरेको कुरामा चिनिया त्यसै ब्याक भएका छैनन्। यसको भित्री अन्तर्य के छ भने उसले ग्रिनल्यान्ड र पानामा चाहिँ अमेरिकालाई सहज रूपमा चिनले लगानी नै छोड्ने भनेको के हो भने त्यसको कम्पेन्सेसन उसले भोलि ताइवानबाट लिने हो होइन। सानो अमेरिका अब एनजिओ मोडल छोडेर ऊ केमा लाग्यो भने इन्भेस्टमेन्ट मोडलमा लाग्यो। हिजो ट्रम्पले जेलेन्स्कीलाई 365 बिलियन इन्भेस्टमेन्ट भनेको पनि त्यही हो। हिजो हामी राज्य सत्ता बनाउनलाई र यो सबै खालका राजनीतिक दल सबै संयन्त्रमा पैसा खन्याउँथ्यो भने अब उनीहरू सिधा पैसा लगानी गर्छन्, सिधा कागजमा सही छाप गर्छन्। त्यसको ब्याज स्वरूप हवन टट्टाली चिनले लिएकोमा लिन्छन् कि गोदार लिएकोमा लिन्छन् कि होइन। हो, यो मोडलमा चाहिँ अब चिनिया मोडलमा मलाई लाग्छ अमेरिकीहरू लाग्यो। यसले मल्टिपोलर वर्ल्डमा र करिब करिब मलाई लाग्छ भारत र चिनको ब्रिक्समा त उनीहरू एक ठाउँमा छन् होइन। यसले उनीहरूलाई नजिक बनाउँदै जाँदा हाम्रो जस्तो मुलुक चाहिँ यो दुईटाको छ नि। अब मलाई लाग्छ यो हात्तीहरू या तपाईँले गैँडाहरू जुधे पनि लफा हामी अप्ठ्यारामा छौँ, बाली नाश हुन्छ होइन। र उनीहरू के छन्, मिलेर बसे पनि बाली नाश हुन्छ, त्यहीँ बसिरहन्छन्, त्यहीँ घुमिरहन्छन्, जसरी पनि बाली नाश हाम्रै हुन्छ। तसर्थ ठुला शक्ति मिल्नु पनि हाम्रो लागि खतरनाक हो, लड्नु पनि हाम्रो लागि खतरनाक हो। त्यसलाई आदि मिल्ने हाम्रो राष्ट्रिय स्वार्थका लागि प्रयोग गर्नका लागि त्यो अनुरूपको कूटनीति चलाउने मान्छेहरू चाहिँ राजनीतिमा र परराष्ट्र नीतिमा चाहिन्छ भन्ने कुरा चाहिँ आजको आवश्यकता हो। अन्यथा जेलेन्स्कीकै हालत हाम्रो नेताको हुन्छ, युक्रेनको हालत जस्तो हालत हाम्रो हुन्छ भन्ने हो।
हजुर। अब तपाईँको यो जेलेन्स्की र ट्रम्पको प्रकरण पछाडि चाहिँ सारा युरोप एक भएको र तपाईँको बेलायतले त उल्टै ऋण सहयोग अर्ब डलरसम्म दिएको विषय पनि त सार्वजनिक भएको छ। यसले के यो युद्ध नरोकिने र ट्रम्पले भने जस्तो जेलेन्स्की तेस्रो विश्व युद्ध चाहन्छन् भने जस्तो त्यतातिर जाने खतरा हो?
मलाई तेस्रो विश्वयुद्ध अब हतियार प्रयोग भएर हुन्छ भन्ने लाग्दैन। तेस्रो विश्वयुद्ध उनीहरूले सफ्टवेयर वार युद्धमा चाहिँ लागिसके होइन। अब दुईटा परिवेश देख्छु, जस्तो युरोपमा जब जिडिपीहरू उनीहरूको डेभलपमेन्ट स्याचुरेसन छ, पपुलेसन घट्दोमा छ होइन। यो परिवेशले युरोपसँगको अर्थतन्त्र अमेरिकाका लागि खास ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। तथापि उसको आफ्नो ट्रेड रणनीतिहरू आफ्नो ठाउँमा छ होइन। त्योभन्दा नि मूल कुरो अब एसिया विश्व अर्थ राजनीतिको केन्द्र हो होइन। र त्यसो हुनाले सबैको ध्यान भारत र चिनको जनसङ्ख्या, बजार अनि हाम्रो उत्पादन, हाम्रो रिसोर्सेसहरूसँग लाग्छ होइन। यो रिसोर्सेसको यसो हिस्ट्री हेर्दा के हुन्छ, एसियासँग विश्वलाई पुग्ने हाराहारी 700 वर्षको रिसोर्सेस छ भने बाँकी अरूसँग 70 वर्षको मात्र देखिन्छ हो। र यत्रो रिसोर्सेस, यत्रो बजार, मलाई लाग्छ युरोप देखाएर एसिया म्यानिपुलेसनको रणनीति चाहिँ मलाई लाग्छ अमेरिकाले लिन्छ। किनभने युरोपबाट ट्रायल गरेर उसले जस्तो एसियामा भोलि चिनलाई त एकैपटक ताइवान त सर्लक्क दिन त सक्दैन नि उसले। त्यसो हुनाले उत्तर कोरियासँग सिधै हात त मिलाउन सक्दैन नि होइन। त्यसो हुनाले उसले सुरु कहाँ गर्यो भने युक्रेनबाट गर्यो, जहाँ त्यसको मेजर स्टेक होल्डर रसिया छ। रसियासँग उसले जब आत्मीय सम्बन्ध बनाइसकेपछि मलाई लाग्छ विश्वको अर्थतन्त्र र भूगोल अहिले हामीले सोचेको भन्दा धेरै पृथक रहन्छ।
धेरै मसिना राज्यहरूको अस्तित्व सङ्कटमा पर्छ। हामीहरू जस्तो स्रोत साधन भएका, अवसरै अवसर भएका, तर नेताको बुद्धि फिटिक्क नभएका नैतिक हरामहरू बस्ने मुलुकहरूमा त्यसले नेतृत्व गर्ने देशहरूलाई चाहिँ यसको अरूको भन्दा बढी चुनौती छ। किनभने यो लोभीहरू यिनीहरू धेरै फसिसकेका छन्, चुनाव खर्च उठाएका छन्, होइन, आफू भ्रष्टाचारमा लिप्त छन्। हो, यी धेरै कारणले जो ग्रे लिस्टमा नेपाल राख्नु, होइन, यो सब रणनीतिभित्र छ र त्यसको इम्प्याक्ट हामीले समय कुर्ने मात्र हो। हामी कुनै न कुनै रूपमा हाम्रो नेतृत्वको अकर्मण्यता, असक्षमताको परिणाम जनताहरूले भोग्न पर्छ। र अहिले सामाजिक सञ्जालमा एउटा आइरहेको छ नि, जस्तो जेलिन्स्कीको उदयलाई यो पछिल्लो विकल्प भन्ने पार्टीभित्र अर्को धार निर्माण गर्ने र स्वतन्त्रहरूलाई लक्षित गरेर एउटा सामाजिक सञ्जालमा ट्रोल छ। अब हामी पनि यो नयाँ आयो भने जेलिन्स्की जस्तो हुन्छ होइन। मलाई लाग्छ 35 वर्षहरूले गरे अकर्मण्य नयाँसँग जोड्न जरुरी छैन, पुरानै सच्चिनुको विकल्प छैन, अन्यथा हामीलाई त्यसको दुष्परिणाम अहिले सोचेको भन्दा धेरै भयावह हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अब जस्तो हामी कहाँ स्रोत साधन छ, जस्तो हिमालको पानीदेखि लिएर उच्च पहाडी क्षेत्र र कतिपय तपाईँको यो चुरे क्षेत्रकै पानी पनि हाम्रा लागि अमृत समान भन्ने खालको जो वैज्ञानिक रूपले पनि पुष्टि भएको बताइन्छ, यस्ता चिजदेखि लिएर युरेनियमसम्मका चर्चा हुने गर्छन्। यो खनिज नै एक उत्खनन गर्न पनि नसक्ने, प्रयोगमा पनि ल्याउन नसक्ने, अर्कोतिर अमेरिका जस्तो देशले दिइरहेका एमसिसीका नामका कतिपय नामका परियोजनाहरू पनि अब उनले सहायता बन्द गरिसक्दा अर्को देशले पनि गरिदिने र यो सहायताहरू कटौती हुँदै जाँदा हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ र देश चाहिँ अझ तन्नम बन्न सक्छ, स्रोत नपुगेर खराब हुन्छ, हामी बाँच्नै गाह्रो पर्छ भन्ने खालका एक खालको वकालत भएको पनि सुनिन्छ नि। यसका प्रति चाहिँ तपाईँको टिप्पणी के छ?
यसो त बुवाले यसलाई चाहिँ जस्तो हाम्रो स्रोतलाई उपयोग नगरेको हो, त्यसर्थ हामीले के बुझ्नु पर्यो भने अब विदेशी सहायता अर्काले दिएको कुरामा हामी कहिलेसम्म लाग्छौँ, हामी हाम्रो स्रोत किन बनाउनौँ? मलाई सबभन्दा अचम्म के लाग्छ भने युवाहरूले जस्तो यो युवा माइग्रेसनको विषय उठाउने, यो ग्लोबल प्रब्लम हो होइन, यो त ग्लोबल फेनोमेना हो, यसलाई हामी रोक्न सक्दैनौँ भन्नेहरूले अब के गर्छन् त? सहायता नि त ग्लोबल सपोर्ट थियो, ग्लोबल सपोर्ट बन्द भयो त के गर्ने हो? यी कुराहरूलाई चाहिँ हामीले बुझ्न जरुरी छ होइन। जस्तो मलाई के लाग्छ भने अब हाम्रो नेटिभ डेभलपमेन्ट मोडल डेभलप गर्नुपर्छ है। एउटा कुरा के छ भने हामीसँग सम्भावना नभएको होइन, हामीसँग नेतृत्वको इमान्दारिता नभएको मात्र हो। अब हामीले त्यहाँबाट साँच्चै कसले कति कति गल्ती गऱ्यौँ सबै राखेर खालि शासकीय स्वरूप र जनतामाथि शासन गर्ने कुरा मात्र होइन, राष्ट्रलाई समृद्ध बनाउनु र इन्डिपेन्डेन्ट इकोनोमीमा चाहिँ जानका लागि अब हामीले के के गर्नुपर्छ भन्ने कुरामा 1 2 3 यो कुनै इगो नराखी, दल केही नराखिकन, दल र को कहाँ छ त्यसको हाइरार्की केही क्रिएट नगरी अब साँच्चै यसमा गर्न सक्ने अगाडि बढाउने गरी लाग्ने हो भने सम्भव छ। तर हाम्रो नेताहरू चेतन जस्तो पनि लाग्दैन। अब अमेरिकी सहयोग कसले कसले लिए भने सामाजिक सञ्जालमा आयो, त्यो आर्काइभमा आयो, चिन अमेरिकी यो भारतीय र चिनियाको पनि आयो भने बाँकी यी नेताहरू चुप लागेर बस्छन्। अनि अर्को नयाँले चाहिँ केही गर्न कोसिस गर्यो भने चाहिँ अलिक सहज बाटो होला, नभए यी अहिले यो न हाम्रो नेता चेत्छन्, न यिनको बुद्धि आउँछ, न यिनले केही राम्रो गर्छन् भन्ने यिनको कुनै आशा लाग्दो ठाउँ एउटा पनि छैन। यस्तो परिस्थितिमा पनि अझ दल फुटाउने र अझ अङ्कगणितको सरकारमा लाग्ने दलबाट चाहिँ म चाहिँ खासै आशा गर्न सक्ने ठाउँ देख्दिनँ।
अनि स्रोतको पहिचान हुन्छ, त्यसलाई परिचालन गर्न सक्ने अवस्थाको पुँजी हामीसँग छैन। कानुन नबनाएर नेपालको पानी निर्यात गर्न नसकिएको भन्ने भुक्तमानहरू बताउँछन्। यस्तोबाट के अपेक्षा गर्न सक्ने त तपाईँ?
यसो छ, यो सबै स्रोत हामी मात्रको हामी त सक्दैनौँ। हामीले राष्ट्रिय स्वार्थमा अब जस्तो रसियाको युरेनियममा इन्ट्रेस्ट छ, इन्डियाको भारतको पानीमा इन्ट्रेस्ट छ होइन, यो कुराहरूसँग चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा राखेर सबैले यो कुनै ठेकदार, कुनै निजी कम्पनी कसैको निजी स्वार्थमा नभइकन राष्ट्रिय स्वार्थमा लिएर गयो भने चाहिँ यसले एउटा परिणाम दिन्छ, नदिने हुँदै होइन। स्रोत हामीसँग छ, यो स्रोतका लागि हामीले एकजुट हुन जरुरी छ। र त्योभन्दा अगाडि चाहिँ साँच्चै हाम्रो नेतृत्वले अब हामीले गर्न सकेनौँ, हामीले जे जे गऱ्यौँ त्यसलाई एक्सक्युज गर, बरु तिमीहरू गर, हामी सहयोग गर्छौँ भनेर जानुको विकल्प छैन। तर आजको दिन तपाईँसँग बोल्ने बेलासम्म पनि हाम्रो नेतृत्वमा यो चेत छैन। त्यसो हुनाले हामी सकारात्मक भन्दा नकारात्मक बाटोकै लयमा कुदिरहेछौँ भन्ने देख्छु म चाहिँ।
तर विष्णुदालज्यू, अब तपाईँ सोसियोलोजीको पनि प्राध्यापक भएको हिसाबले अन्तर्राष्ट्रिय सहायताहरू रोकिँदाको हाम्रो सामाजिक मानसिक दबाव, त्यो साइकोलोजी कसरी डेभलप भएको छ एउटा त्यो पिक्चरबाट पनि हेरिदिनुहोस्। र अर्को चाहिँ ठुलो देशले सानो देशलाई विगत के थियो, कस्तो थियो, जसरी हेपेको, आजको दिनमा अपमान गरेको, अशिष्टता देखाएको, सामान्य कूटनीतिक मर्यादा विपरीत गएको हिसाबले यसलाई चाहिँ सम्झिँदाखेरि हाम्रो सामाजिक मनोविज्ञान कसरी उद्वेलित भइरहेको छ, त्यहाँ के सोचिरहेको छ, तपाईँले के पाउनु भएको छ त्यो कोणबाट एकचोटि हेर्नु त, विश्लेषण छोडेर।
यसो छ, दुईटा कुरा छ भूपालजी। एउटा त जस्तो हामीले ग्लोबल सिटिजन बनाइरहेको छौँ नि अहिले, होइन हो, सबैतिर सबै देशहरूबाट अन्तर्राष्ट्रिय नागरिक तयार गरिरहेको छौँ। 12 कक्षा पास गरेपछि अन्तर्राष्ट्रिय बजारमा पठाउने, उतै सेट हुने गरी, उतै जागिरी खाने, उतै आफ्नो श्रम बेच्ने गरी बनाइरहेको छौँ एउटा है। त्यसको लागि चाहिँ यसले एउटा चुनौती दिन्छ है। त्यसपछिबाट अब अहिले विदेश पलायन भएकाहरू जति आफ्नो यो मुलुकमा केही छैन भनेर जानेहरूका लागि चाहिँ अब एउटा चुनौती देख्छु म एउटा, होइन। किन यसले यो अस्थिरताले चाहिँ ऊ उता त्यति सुरक्षित हुने परिस्थिति निर्माण नहुन सक्छ, होइन, एउटा यो देखिन्छ। दोस्रो कुरो चाहिँ अब यहाँले भन्नुभएको जस्तो हामी सोसल डिकन्स्ट्रक्सनमा छौँ नि त, माइग्रेसनका कारणले हाम्रा परिवारले गर्ने फङ्सनहरू प्रपरली छैन, किनभने परिवारको सुरक्षा परिवारले गर्थ्यो। आज वृद्धहरू छन्, युवाहरू विदेश पलायन भएका छन्, लासले मान्छे कुरिरहेको छ, होइन, जलाउने मान्छे आउनु पर्ने छ। यो परिस्थितिको निर्माणले चाहिँ हाम्रो समाजमा के छ भने यो अब बाहिर गएको माइग्रेसन यहाँबाट गएको बसाइसराईलाई चाहिँ फर्काउनको लागि हाम्रो राज्य सत्ता र हाम्रो नेतृत्वहरूले त्यसमा एउटा ठुलो कुर्बानी गर्नुपर्छ। त्यो दबाब सिर्जना अब हुन्छ कि भन्ने एउटा देखिन्छ, होइन। हेरौँ अब योभन्दा पनि मूल कुरो चाहिँ अझ इन्ट्रेस्टिङ कुरा चाहिँ हाम्रो सामाजिक संरचना जुन छ नि, जुन संरचनामा हामी छौँ त्यो संरचनाले चाहिँ हामीलाई एउटा उत्पादनदेखि वितरणसम्मको एउटा इन्डिजिनियस नलेज दिएको थियो। हामी वेस्टर्न नलेजमा गयौँ, अब हामीले उताका केही राम्रा यताका केही राम्रा मिलाएर रिकन्साइल नलेजमा जाने हो भने चाहिँ हाम्रो समाज अगाडि बढ्छ, अन्यथा फेरि पुरानोमा फर्किन पनि सकिन्न, नयाँ अङ्गीकार गर्न पनि सकिन्न। त्यही सहायता प्रविधि सबै इन्टरडिपेन्डेन्सी भन्छु म चाहिँ, सहायता भन्दा पनि यो अन्तर सम्बन्धित, अन्तर्निहित अन्तर सम्बन्धित जुन बजारका लागि भनौँ, श्रमका लागि भनौँ, पुँजीका लागि भनौँ, प्रविधिका लागि भनौँ, होइन, अन्तर सम्बन्धित कुराहरू चाहिँ ले हाम्रो पनि लेबरहरू नभएपछि उसको बजारमा पनि त खास उत्पादन छैन नि, होइन। त्यो अन्तर सम्बन्धित कुराहरूलाई यो पछिल्लो घटनाले र यो ठुलो राष्ट्रले सानो राष्ट्र मात्र नभनौँ, हाम्रै देशमा पनि साना दलहरूलाई टुक्राएर आफ्नै दलमा समाहित गर्दा हाम्रै दलहरू भर्खर दल फुटाउने विधेयक आजै ड्राफ्ट गरेर कुराकानी गरिरहेछन्, होइन। भनेको हाम्रो देश खाए किन भन्नु, हाम्रो ठुलो दललाई सानो दल खाने त्यो मत्स्य न्यायको सिद्धान्तमा चाहिँ अभ्यस्त हुन रहर छ, जागिया छ, होइन। भने त्यो यहाँ माइक्रोकोजम हो, त्यो म्याक्रोकोजम हो, अनि ठुलोले सानो खान किन खोज्दैन हो? त अर्काको अस्तित्व स्वीकार गर्ने चाहिँ हाम्रो दल समाजहरूले चाहिँ यो परिवेशलाई पनि अगाडि लाने हो भने चाहिँ साँच्चै विश्व अझ सभ्यताको नयाँ नयाँ युग र चरणमा पुग्छ, अन्यथा आन्तरिक कलहमै केही समय लाग्छ कि जस्तो देख्छु।
हस् विष्णु दाहालजी, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।